यूएईमा जारी टी–२० आई सिरिजमा नेपाल र वेस्ट इन्डिजले सोमबार दोस्रो म्याच खेल्ने तालिका छ। यी दुई टिमबीचको दोस्रो खेल पनि राति ८:१५ देखि नै शारजाह इन्टरनेसनल क्रिकेट स्टेडियममा सुरु हुनेछ। तीन खेलको सिरिजमा नेपाल अहिले 1-0ले अघि छ। शनिबार भएको पहिलो म्याचमा वेस्ट इन्डिज विरुद्ध 19 रनको ऐतिहासिक जित निकाल्दै नेपालले सिरिजमा अग्रता लिएको हो। सिरिज जित्न नेपाललाई अब एक जित आवश्यक छ। नेपाली टिम सोमबार पनि वेस्ट इन्डिजलाई हराउँदै एक म्याच अगावै सिरिज जित्ने योजनामा हुनेछ। उता क्यारेबियन टिम श्रृङ्खलामा जीवित रहन जित्नै पर्ने दबावमा छ। उसले पहिलो खेलमा अपेक्षाकृत प्रदर्शन गर्न सकेन। विशेष गरी वेस्ट इन्डिजको ब्याटिङ निकै कमजोर रह्यो। नेपालले दिएको 149 रनको मध्यम लक्ष्य पछ्याएको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। उसका कुनै पनि ब्याटरले 30 रनको आँकडा छुन सकेनन्। वेस्ट इन्डिजको इनिङ ध्वस्त पार्न कुशल भुर्तेलले 2, कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, नन्दन यादव, करण केसी र ललित नारायण राजवंशीले एक एक विकेट लिए। ब्याटिङतर्फ नेपालका लागि रोहित कुमार पौडेलले 38, कुशल मल्लले 30, गुलशन कुमार झाले 22 तथा दिपेन्द्र सिंह ऐरीले 17 रन जोडे। वेस्ट इन्डिजका लागि जेसन होल्डरले घातक बलिङ गरे। उनले 4 ओभरमा 20 रन दिएर सर्वाधिक 4 विकेट लिए। यस्तै नवीन विदाइसीले 3 तथा कप्तान अकिल होसेनले 1 विकेट हात पारे। नेपाली टिम अब दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै अर्को इतिहास रच्ने दाउमा छ। हालसम्म नेपालले कुनै पनि टेस्ट टिम विरुद्धको सिरिज जित्न सकेको छैन। नेपाली टोली सोमबार त्यो उपलब्धि पनि हासिल गर्ने लक्ष्यमा छ। दोस्रो टी–२० आईमा नेपालले प्लेइङ इलेभेनमा दुई खेलाडी परिवर्तन गर्न सक्छ। नेपालले सोमबार सोमपाल कामी र नन्दन यादवको स्थानमा मोहम्मद आदिल आलम र सन्दीप लामिछानेलाई मौका दिने सम्भावना रहेको हो। पहिलो खेलमा सोमपालको प्रदर्शन सन्तोषजनक रहन सकेन। उनले 4 ओभरमा बिना विकेट 43 रन दिए। शारजाहको पिच स्पिन अनुकूल भएकाले पनि दोस्रो खेलमा उनले विश्राम पाउने सम्भावना छ। यस्तै पहिलो म्याचमा नन्दनले पहिलो ओभरमै बलिङ गर्न असहज महसुस गरेका थिए। सोही कारण उनले बाँकी 3 ओभर बलिङ गरेनन्। विश्वकप छनौट जस्तो महत्त्वपूर्ण प्रतियोगिता बाँकी नै रहेकाले मुख्य प्रशिक्षक स्टुअर्ट ल सोमबार नन्दनलाई खेलाएर जोखिम लिन चाहँदैनन्। यसरी हेर्दा दोस्रो म्याचमा नेपालको प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलशन झा, सन्दीप जोरा, मोहम्मद आदिल आलम, करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले मौका पाउन सक्छन्। तपाईँको विचारमा वेस्ट इन्डिज विरुद्धको दोस्रो टी–२० आईमा नेपालको प्लेइङ इलेभेनमा क कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।